नमस्कार, आज म तपाईहरूलाई स्थायी कर्मचारीको तलब भुक्तानी गर्दा कट्टा गरिएको कसमकोष कट्टी र सापट्टि कट्टी इपोस्ट मार्फत कसरी जम्मा गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईले कर्मचारी सञ्चय कोषको वेबसाइट epfnepal.com.np login गर्नुपर्ने हुन्छ। यसरी लगइन गरिसकेपछि तपाईले अफिस लगइनमा गएर कर्मचारी सञ्चय कोषबाट प्राप्त भएको अफिसको जुन युजर आइडी र पासवर्ड इन्ट्री गर्नुपर्ने हुन्छ। अब तपाईले लगइन गर्न सक्नुहुन्छ। यसरी लगइन गरिसकेपछि तपाईले प्रोभिडेन्ट फन्ड भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। जब क्लिक गरिन्छ त्यस पछाडि हामी यो इन्टरफेस देख्छौँ। कर्मचारी सञ्चय कोषको कट्टी गरिएको रकमलाई हामीले तीनवटा तरिकाबाट अपलोड गर्न सक्छौँ। पहिलो भनेको वेब अपलोड, दोस्रो भनेको वेब इन्ट्री र तेस्रो भनेको वेब रिन्युज। अब कट्टी रकम वेबसाइट मार्फत ई-पोस्ट गर्नलाई हामीलाई केही कुराहरू आवश्यक पर्छ। पहिलो भनेको ब्याङ्क भाउचर। हामीले जति पनि रकम सापट्टि वा कसमकोष कट्टी बापतको रकम कट्टी गर्छौँ त्यो रकम कर्मचारी सञ्चय कोषको ब्याङ्क खाता नम्बरमा जम्मा गरेको हुनुपर्दछ। दोस्रो भनेको यदि हामीले कुनै पनि फाँटवारीलाई अपलोड गर्छौँ एक्सेल फाइल मार्फत भने हामीले एक्सेल फाइल तयार गरेको हुनुपर्छ उसले तोकेको फर्मेट अनुसार। यति विवरण भइसकेपछि हामी कट्टी गरेको फाँटवारीलाई अपलोड गर्न सक्छौँ। सर्वप्रथम म तपाईहरूलाई वेब अपलोडबारे जानकारी गराउँछु। वेब अपलोड गर्नुभन्दा अगाडि हामीले कर्मचारी सञ्चय कोषबाट प्राप्त भएको स्याम्पललाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी डाउनलोड गरेर हामी यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि हामीले यो कर्मचारी सञ्चय कोषले दिएको विवरण अनुसार नै हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यदि उसले दिएको विवरणभन्दा अलिक गलत इन्ट्री गर्यो भने हाम्रो यो जुन एक्सेल फाइललाई अपलोड गर्न सकिँदैन। तसर्थ हामीले यहाँ कुन कुन विवरण माग गरेको छ त्यो विवरणलाई हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। सुरुमा अर्गनाइजेसनको नेम भनेको छ, यो त्यति महत्त्वपूर्ण त छैन तर इन्ट्री गरिराख्यो भने एकदम राम्रो हुन्छ। त्यसपछि हामी फोन नम्बर र इमेल आइडी पनि इन्ट्री गर्नुपर्ने हुन्छ। यो कम्पलसरी चाहिँ छैन। हामी यहाँ फोन नम्बर र इमेल आइडी इन्ट्री गर्छौँ। यसरी इमेल आइडी इन्ट्री गरिसकेपछि हामीले अफिस कोड इन्ट्री गर्नुपर्ने हुन्छ। अफिस कोड भनेको चाहिँ हामी एक्ज्याक्ट मिल्ने गरी इन्ट्री गर्नुपर्ने हुन्छ जुन कर्मचारी सञ्चय कोष दिन्छ। त्यसपछि टोटल अमाउन्ट हामी पछि इन्ट्री गर्दछौँ। त्यस्तै गरी हामीले फ्रम मन्थ र टु मन्थमा जुन चाहिँ कट्टी गरेको महिना छ त्यसलाई हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै डिपोजिट डेटमा हाम्रो रकम ब्याङ्कमा कहिले डिपोजिट भयो त्यो डेट लेख्नुपर्ने हुन्छ। अब यसलाई अझ म प्रष्ट पार्नुको लागि तपाईहरूलाई बुझाउन लागिरहेको छु यो फ्रम मन्थ र टु मन्थ र डिपोजिट डेट बारेमा। फ्रम मन्थ भनेको चाहिँ जुन साल छ सालको पछाडिको दुई अङ्क, जस्तो 2077 छ भने पछाडिको 77 मात्रै लेख्ने। महिनामा पनि पछाडिको दुई अङ्क, जस्तो चैत छ भने 12, वैशाख छ भने 01 लेख्नुपर्छ। टु मन्थमा पनि त्यही हो, सेम माथिकै फ्रम मन्थ जस्तो। अब तपाईँ डिपोजिट डेटमा केही जानकारी गर्छु। डिपोजिट डेटमा सुरुको सालको चारवटा अङ्क, महिना र गते दुई दुई अङ्कको लेख्नुपर्ने हुन्छ। यसमा 2077मा 2077, महिना 4 छ भने 04 र गते पनि 04 छ भने 04 लेखेर यो चाहिँ हामीले 422 को फर्मेटमा लेख्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो मिति जुन इन्ट्री गर्छौँ त्यतिखेर हामीले कुनै पनि स्पेस, डट, स्ल्यास, एस्ट्रिक कुनै पनि इन्ट्री नगरिकन अङ्कहरू लगातार लेख्नुपर्ने हुन्छ। जुन मैले माथि फ्रम मन्थ र टु मन्थमा 2 2 र डिपोजिट डेटमा 4 2 2 मा चाहिँ लेख्नुपर्ने हुन्छ। अब म तपाईलाई कर्मचारीको कट्टी विवरण इन्ट्री गर्ने ठाउँको बारेमा बताउन लागिरहेको छु। यहाँ सर्वप्रथम हामीले डेजिग्नेसन भन्ने छ, पद, कुन कर्मचारीको हामीले कट्टी गरेको सो कर्मचारीको पद लेख्नुपर्ने हुन्छ। मैले यहाँ एसिस्टेन्ट फोर्थ लेखेँ। त्यसपछि उक्त कर्मचारीको नाम के हो उक्त नाम हामीले यहाँ लेख्नुपर्ने हुन्छ नेम भन्ने ठाउँमा। त्यसपछि हामी पिएफ नम्बरमा जान्छौँ। पिएफ नम्बर कर्मचारी सञ्चय कोषले प्रदान गरिएको नम्बर हो जुन युनिक हुन्छ, उक्त नम्बर हामीले यहाँ इन्ट्री गर्नुपर्छ। यो चाहिँ एकदम मिल्नुपर्ने नै हुन्छ। त्यसपछि हामी टोटल फन्ड डिडक्टेड भनेको छ, हामीले उक्त कर्मचारीको एक्ज्याक्ट कति रकम चाहिँ कट्टी गरेर पठाउन लागेको छौँ टोटल रकम यहाँनिर लेख्नुपर्ने हुन्छ। यति लेखिसकेपछि हाम्रो यो जुन जी कोलम छ त्यसमा पिएफ डिडक्टेड फ्रम इम्प्लोइ भनेको छ, त्यो अटोमेटिक डिभाइड बाई 2 भएर आइसकेको हुन्छ।
यसरी आइसकेपछि हामी जुन अन्तिम एच कोलम छ त्यसमा चाहिँ हामीले जुन डिफरेन्ट अमाउन्ट छ त्यसलाई हामीले लेख्नुपर्ने हुन्छ, जुन चाहिँ जी कोलमसँग बराबर हुन्छ। तपाईँले चाहिँ यदि सजिलोको लागि जीमा जुन रकम छ त्यसैलाई तपाईँले एच कोलममा लेखिदिए हुन्छ। त्यसै गरी तपाईँलाई म फेरि अर्को एउटा कर्मचारीको विवरण इन्ट्री गर्न लागिरहेको छु। यसमा मैले डेजिग्नेसन र नेम अब लेख्दैछु। त्यसपछि तपाईँले पिएफ नम्बरको बारेमा अघि पनि बताएँ, यो कर्मचारी सञ्चय कोषले प्रदान गरेको एउटा युनिक नम्बर हो। यो चाहिँ सबै कर्मचारीको फरक फरक हुन्छ। त्यसपछि हामीले टोटल डिडक्टेड अमाउन्ट भनेको छ, त्यसमा भनेको हाम्रो 10% प्लस 10 20% कट्टा हुन्छ। त्यसपछि तपाईँले जी कोलम अटोमेटिक आएको हुन्छ भने एच कोलम तपाईँ जी कोलम बराबर लेख्दै हुन्छ। त्यसपछि अरू विवरण तपाईँले आवश्यक छ भने लेख्न सक्नुहुन्छ, यदि छैन भने तपाईँले यो विवरण हटाएर जतिजना कर्मचारीको चाहिँ हामीले विवरण इन्ट्री गर्दैछौँ त्यतिजनाको विवरण मात्र राखेर अरू चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। अब मैले टोटल अमाउन्ट जुन खाली राखेको थिएँ, अब यो जुन चाहिँ कट्टी भएको यो एक्सेल फाइलको टोटल अमाउन्ट त्यहाँ लेख्नुपर्ने हुन्छ। यदि त्यो लेखिसकेपछि हामीले अघि जोडेको सम गरेको छ भने त्यसलाई हटाएर मात्रै सेभ गर्नुपर्ने हुन्छ। यदि त्यो टोटललाई पनि राखियो भनेदेखि यो एक्सेल अपलोड हुँदैन। यसरी एक्सेल फाइल तयार भइसकेपछि अब म तपाईँहरूलाई वेब अपलोड बारेमा जानकारी गराउँछु। हामी वेब अपलोड गइसकेपछि हाम्रो कन्ट्रिब्युसन टाइप भन्नेमा यो कन्ट्रिब्युसन हो कि लोन हो भन्ने हामीले छुट्याउनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँ ब्याङ्क डिपोजिट डेट इन्ट्री गर्नुपर्ने हुन्छ। यो ब्याङ्क डिपोजिट डेट चाहिँ तपाईँहरू जुन अघि ब्याङ्कबाट प्राप्त भएको भाउचर छ त्यहाँ चाहिँ ब्याङ्कले यो रकम जम्मा गरेको डेटलाई लेख्नुपर्ने हुन्छ, ताकि हामीले जुन ब्याङ्क जम्मा गर्न पठाएको मिति होइन कि ब्याङ्कले डिपोजिट गरेको डेट नै हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कुन ब्याङ्कमा तपाईँले जम्मा गरेको त्यो ब्याङ्क लेख्नुपर्ने हुन्छ। मैले यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क मेन शाखामा मैले जम्मा गरेको छु। त्यसपछि कुन खाता नम्बरमा तपाईँले जम्मा गर्नुभएको त्यो खाता नम्बर छान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले मन्थमा चाहिँ फ्रम 2077 अब भाद्रदेखि अब कुन महिनासम्म, एक महिना हो भने तपाईँ अटोमेटिक आइरहेको हुन्छ। यदि तपाईँ 2 महिनाको हो भने तपाईँले मिति चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ भनेको जुन पिरियड डेट छ त्यतिको तपाईँले कुन पिरियड डेट छ त्यसमा लेख्नुपर्ने हुन्छ। त्यसपछि डिपोजिट अमाउन्टमा तपाईँले टोटल अमाउन्ट कति छ त्यो लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी number of employee of that list भनेको यो एक्सेल फाइलमा कतिवटा इम्प्लोइ छ भन्ने तपाईँले लेख्नुपर्ने हुन्छ। मैले 2 छ, म त्यसरी तपाईँले 2 लेखेँ। यहाँ तपाईँलाई देखाउन लागेको छु 1 2 छ। तसर्थ तपाईँ यदि धेरै छ भने तपाईँले कतिजना छ त्यति लेख्नुपर्छ। मैले 2 लेखिसकेपछि अब तपाईँले ब्राउज एक्सेल फाइल गर्नुको लागि चुजमा गइसकेपछि तपाईँले जुन एक्सेल फाइल छ त्यो एक्सेल फाइललाई चुज गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यसरी अपलोड गरिसकेपछि यहाँ हेर्नुहोस् त, एक्सेल टोटल अमाउन्ट मिसम्याच भनौँ, यहाँ टोटल अमाउन्ट मिलेन भनेर देखाइएको छ। म तपाईँहरूलाई यो गलत पनि इन्ट्री गरेर देखाइरहेको थिएँ, किन भनेदेखि के भन्दो रहेछ मेसेज भनेर। अब यहाँनिर हेरौँ, टोटल अमाउन्टमा यहाँ पैसा मिलेको छैन, हेर्नुहोस् है त। अब तपाईँको चाहिँ जुन मैले टोटल अमाउन्ट छ त्यसमा चाहिँ केही पैसा नमिलेको कति भनेपछि यहाँनिर 40 पैसा नमिलेको रहेछ। मैले 40 पैसा मिलाइसकेपछि यसलाई सेभ गरेँ। अब हेरौँ चुज फाइल गरेर जुन एक्सेल फाइल छ त्यसलाई अपलोड गर्दा के भन्दो रहेछ हेर्नुहोस् है त। अपलोड गर्दैछु, ल हेर्नुहोस् त अहिले भयो भनेपछि त्यो टोटल अमाउन्टमा 40 पैसा नमिल्दा पनि अपलोड भएन भनेपछि टोटल अमाउन्ट एक्ज्याक्ट मिल्नुपर्छ, त्यो मिलेन भने हुँदैन। अब तपाईँलाई सबमिट गर्न लागिरहेको छु। हामीले सबमिट गरिसकेपछि यो चाहिँ हाम्रो चाहिँ कर्मचारी सञ्चय कोषमा पुग्छ। त्योभन्दा अगाडि हामी एकचोटि ठिक छ कि छैन रुजु गरौँ। रुजु गरेर अब मैले चाहिँ सबमिट गर्दैछु। सबमिट गरिसकेपछि यहाँ एउटा विवरण आउने प्रिन्ट गर्नुपर्ने, यहाँ प्रिन्ट भइरहेको छैन। यहाँनिर अल डाटा सक्सेस इम्पोर्ट त भनौँ, तर हामी प्रिन्ट गर्ने अप्सन भएन। यो चाहिँ तपाईँको कम्प्युटरको जुन चाहिँ ब्राउजर छ त्यसमा चाहिँ पपअपले चाहिँ तपाईँको चाहिँ केही समस्या गरिरहेको हुन्छ। तसर्थ तपाईँले पपअपलाई चाहिँ तपाईँले मिलाउनु भएन भने यो चाहिँ हाम्रो चाहिँ प्रिन्ट गर्ने अप्सन हुँदैन। तसर्थ यहाँनिर पपअप ब्लक भनेको छ, त्यसमा तपाईँले चाहिँ अलवेज अलो गर्नुभयो भने मात्रै यो चाहिँ विवरण खोल्छ। म त्यो अलो गरिसकेको छु। अब हेर्नुहोस् है त तपाईँले, ल हेर्नुहोस् त, अब तपाईँलाई प्रिन्ट गर्नुको लागि प्राप्त गर्नुभयो। मैले यो चाहिँ जुन प्रिन्ट गरिसकेँ। अब यहाँनिर तपाईँले विवरणलाई हेर्न सक्नुहुन्छ। यहाँ दुईजनाको अपलोड गरेको थियौँ, दुईजनाको हामीले देखिसकेका छौँ। अब यो प्रिन्ट गरेर तपाईँले कर्मचारी सञ्चय कोषमा जानुभयो भने तपाईँले सहजै आफ्नो फाँटबारी पनि कर्मचारी सञ्चय कोषमा पुर्याउनु भयो।
र कर्मचारी सञ्चय कोषले यो विवरण प्राप्त गरेपछि हाम्रो विवरणलाई चाँडोभन्दा चाँडो चाहिँ हाम्रो जुन खाता नम्बरमा पठाउनुको लागि पनि सहज हुन्छ। अब तपाईहरूलाई म दोस्रो तरिका वेब इन्ट्रीबारे जानकारी गराउन लागेको छु। यो चाहिँ एक बाई एक गर्न सकिन्छ। यसमा नम्बर अफ इम्प्लोइज अहिले चाहिँ हामी यहाँनिर 100 जनाको चाहिँ इन्ट्री गर्न सक्छौँ। यो चाहिँ एक बाई एक हामीले यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। यसको चाहिँ कर्मचारी सञ्चय कोष नम्बर नमिल्ने भन्ने पनि देखिँदैन। यहाँ नम्बर इन्ट्री गरेपछि अटोमेटिक आइ पनि हाल्छ। तसर्थ त्यो पनि तपाईहरूलाई अलि सहज हुन्छ। तर यो अलि झन्झटिलो छ किनभने यो लामो प्रक्रिया पनि हुन्छ। मैले तपाईहरूलाई सुरुमा यो कन्ट्रिब्युसन हो कि लोन हो भनेर विवरण दिएँ। मैले लोनको गर्दैछु, मेरो लोनको एउटा मात्रै छ। तसर्थ अब ब्याङ्क डिपोजिट रेट भनेको मैले अघि पनि तपाईँलाई बताइसकेँ, जुन ब्याङ्क डिपोजिट छ त्यही इन्ट्री गर्ने। ब्याङ्कले जुन चाहिँ रकम डिपोजिट गरेको छ कुन शाखामा जम्मा गर्नुभयो, कुन ब्याङ्कमा जम्मा गर्नु त्यो विवरण लेख्नुहोस्। तपाईँको फ्रम मन्थमा कुन महिनाको तपाईँले यो चाहिँ फाँटवारी पेस गर्दै हुनुहुन्छ, त्यसमा डिपोजिट अमाउन्ट कति हो भनेर जुन चाहिँ हाम्रो भाउचरको रकम छ त्यो लेख्नुपर्ने हुन्छ। तपाईँ नम्बर इम्प्लोइ 100 जनासम्म तपाईँले छान्न सक्नुहुन्छ। मैले एक छाने। अब यहाँनिर रेजिस्ट्रेसन भनेको छ, यसमा चाहिँ कर्मचारीको पद लेख्नुपर्ने हुन्छ। मैले कर्मचारीको जुन पद छ त्यो लेखेँ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण पिएफ नम्बर छ, त्यो पिएफ नम्बर इन्ट्री गरेपछि नेम अटोमेटिक आउँछ। तसर्थ पिएफ नम्बर नमिलेसम्म हामी केही काम गर्न सक्दैनौँ। मैले पिएफ नम्बर इन्ट्री गरेपछि यहाँनिर नाम आइसकेको छ। उक्त नाममा कति रकम चाहिँ कट्टी गरेको त्यो लेख्नुपर्ने हुन्छ। मैले रकम लेखेर अब म सबमिट गर्दैछु। अब यहाँनिर एकजना भएकोले सबमिट गर्न सकिन्छ, दुईजना माथि इम्प्लोइ लेखेको भए अब दुईवटा नभए सबमिट हुँदैन थियो। मैले एकजना माथि नम्बर इम्प्लोइ लेखेर मैले सबमिट गरेँ। अब सबमिट गरिसकेपछि हेर्नुहोस् त, अब तपाईँले प्रिन्ट गर्ने फर्मेट पनि देखिहाल्नुभयो। प्रिन्ट गरेर तपाईँले यो फाँटवारी अब कर्मचारी सञ्चय कोषमा पठाउन सक्नुहुन्छ। यो लोन बापतको हो, मैले यहाँ लेखिसकेँ। अब तपाईँ यहाँ लोनको चाहिँ रकम 10,000, अब कुन व्यक्तिको लोन हो भन्ने पनि यहाँनिर विवरण हेर्न सकिन्छ। यसरी हामी चाहिँ वेब इन्ट्री मार्फत कुनै पनि कर्मचारीको कसम कोष कट्टी सापट्टि कट्टी पठाउन सक्छौँ। अब म तेस्रो वेब रिन्युज बारेमा जानकारी गराउन छु। यो चाहिँ भनेको पहिला नै हामीले इन्ट्री गरिसकेको विवरण छ भने मात्र हामी वेब रिन्युज गर्न सक्छौँ। मैले यहाँ तपाईँलाई विवरण देखाएको छु। यो धेरैवटा मैले इन्ट्री गरिसकेको छु। तसर्थ यो इन्ट्री गरिसकेको विवरणलाई पुनः प्रयोग गर्ने तरिका भनेको वेब रिन्युज हो। यसमा चाहिँ के हुन्छ भने अलरेडी नै कर्मचारीको नाम आइसकेको हुन्छ। यसमा अब गइसकेको कर्मचारी छ भने त्यसलाई हटाउने, रकम मिलेको छैन रकम मिलाउने भन्ने हुन्छ। तसर्थ त्यो एकदम सजिलो हुन्छ। मैले अब यहाँ तपाईँहरूलाई कन्ट्रिब्युसनको वेब रिन्युज गरेर देखाइरहेको छु। मैले तपाईँहरूलाई जुन डिपोजिट डेट, ब्याङ्क र ब्याङ्कको खाता नम्बर त जुन मैले इन्ट्री गर्ने माथि नै भनिसकेको छु। त्यस्तै गरी तपाईँले महिना पनि कुन महिनाको कट्टी गर्नुपर्छ त्यो लेख्नुपर्ने हुन्छ। यसमा ड्युरेबल भनेको तपाईँ जतिसुकै महिनाको पनि गर्न सक्नुहुन्छ। यसमा डिपोजिट अमाउन्ट रुपिस भनेको छ। यो चाहिँ जुन हामी यो तलतिर वेब रिन्युज गरेर विवरण बनाउँछौँ त्यत्तिको टोटल रकम चाहिँ माथि लेख्नुपर्ने हुन्छ। तल टोटल रकम र माथि जुन टोटल रकम मिलेन भने यसले सबमिट गर्दाखेरि सबमिट हुन सक्दैन। अब म तपाईहरूलाई एक बाई एक यसमा अब कसरी डिलिट गर्ने, कसरी यहाँ एडिट गर्ने भन्ने बारेमा जानकारी गराउँछु। यसमा हामी सुरुमा सबै विवरण हेर्नुपर्ने हुन्छ। हामीलाई यदि नचाहिने विवरण छ भने हामीले यसलाई डिलिट गर्न सक्छौँ। यसरी जुन डिलिट छ डिलिट गरेर हामी यसलाई फ्याँक्न सक्छौँ र हामीलाई चाहिने छ भने थप्न पनि सक्छौँ यसमा। अब तपाईँलाई म फेरि यहाँनिर अर्को एउटा चाहिँ कसरी डिलिट गर्ने हो भनेर देखाउँदैछु। जुन डिलिटको अप्सन छ त्यसमा डिलिट गरेर ओके गरेपछि यो डिलिट भएर जान्छ, यो हटेर जान्छ। अब तपाईँले कुनै पनि कर्मचारी नयाँ आए यसमा छैन भने थप्नुको लागि फेरि त माथि गएर हामीले पद र पिएफ नम्बर लेखेर हामीले जुन पिएफ नम्बर लेखिसकेपछि नाम आउँछ, नाममा रकम लेखेर एड गरिसकेपछि यो हाम्रो लिस्टमा थपिन्छ। यहाँनिर हेर्नुहोस् त, थपिसकेको छ। अब फेरि म तपाईँलाई अर्को एउटा पनि थपेर देखाउँछु। तपाईँहरूले यहाँ पद लेख्नुहोस्, पद लेखिसकेपछि तपाईँहरूले पिएफ नम्बर लेख्नुहोस्। पिएफ नम्बर लेखेपछि अटोमेटिक नाम आउँछ। नाम आइसकेपछि उक्त व्यक्तिको कट्टी रकम कति हो, टोटल चाहिँ जुन चाहिँ टोटल अमाउन्ट चाहिँ कति हो भनेर तपाईँले लेखेर एड गरिसकेपछि यो विवरण पनि थपिन्छ। यसमा तपाईलाई एउटा म सुझाव चाहिँ के दिन्छु भनेदेखि सुरुमा प्रत्येक व्यक्तिको कति रकम हो भनेर इन्ट्री गर्नुभन्दा पनि तपाईले टोटल नम्बर अफ इम्प्लोइ कति हो भनेर चाहिँ तपाईले बनाइसकेपछि यहाँनिर अनि मात्र रकम चेन्ज गर्नुभयो भने एकदम सजिलो हुन्छ। नत्र यदि त्यस्तो होइन भनेदेखि तपाईले फेरि एउटा रकम यताउता चेन्ज गर्दाखेरि त नमिल्न सक्छ। तसर्थ तपाईले पहिला कर्मचारी कतिजना छन् त्यो विवरण तयार गर्नुहोस्, त्यसपछि तपाईले एक बाई एक कर्मचारीको रकम चेक गर्दै जानुहोस्। यदि थप घट छ भने थप्दै जानुहोस्। मैले यहाँनिर कतिपय कर्मचारीको तलमाथि भएकोले गर्दाखेरि मैले चेन्ज गर्दैछु, म एक बाई एक चेन्ज गर्दैछु। यदि कतिपय त पुरानै फाँटबारी अनुसार मिल्छ, किनभने कर्मचारीको तलब भनेको वर्षमा एकचोटि बढ्ने हो, त्यो बढेको महिनामा त त्यसको परिवर्तन हुन्छ, नत्र नयाँ थप्ने, गएकोलाई हटाउने र ग्रेड बढ्नेको मात्रै चेन्ज गर्दा मात्रै हुन्छ। त्यसपछि तपाईँले एक बाई एक रुजु गरिसकेपछि त यो त मिलाउन एकदम सजिलो हुन्छ। वेब रिन्युज भनेको मैले फेरि पनि तपाईँलाई बताएँ कि पहिला नै प्रयोग भइसकेको कर्मचारीको विवरणलाई प्रयोग गरेर पुनः सबमिट गर्ने तरिका हो, पुनः फाँटबारी पठाउने तरिका हो। एकदमै सजिलो हुन्छ। तपाईँले यदि तयार गरिसकेपछि यो जुन चाहिँ यो विवरणको चाहिँ टोटल अमाउन्ट र चाहिँ माथि चाहिँ तपाईँ यो जुन फेरि देखाउँदैछु यो टोटल अमाउन्ट बराबर चाहिँ हामीले माथि जुन यहाँनिर डिपोजिट अमाउन्ट रकम चाहिँ एकदम बराबर हुनुपर्छ। बराबर भएन भने हामी सबमिट गर्न सक्दैनौँ। मैले यहाँनिर बराबर गरेर अब तपाईँहरूलाई म सबमिट गरेर देखाउँछु। सबमिट, ल हेर्नुहोस् त, यदि यसरी तपाईँले जति पनि कर्मचारीको वेब रिन्युज मार्फत पुनः तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यसरी सबमिट गरिसकेपछि तपाईँले जुन एउटा विवरण प्राप्त हुन्छ त्यसलाई प्रिन्ट गरेर कर्मचारी सञ्चय कोषमा पठाउनु भयो भने तपाईँको जुन कट्टीको रकम चाँडोभन्दा चाँडो तपाईँको जुन पिएफ नम्बर छ त्यसमा जम्मा हुने सम्भावना हुन्छ। यदि हामीले हाम्रो कट्टी विवरणलाई म्यानुअली पठायौँ भने कर्मचारी सञ्चय कोषले उक्त म्यानुअली विवरणलाई अनलाइन मार्फत इन्ट्री गरेर जुन हाम्रो खातामा लगाउन लागि धेरै समय लाग्न सक्छ। तसर्थ हामीले हाम्रो कार्यालयको विवरणलाई वेब पोस्ट गऱ्यौँ, अनलाइन मार्फत इन्ट्री गऱ्यौँ भने हाम्रो जुन कट्टी रकम छ त्यो रकम हाम्रो खातामा चाँडो आउने सम्भावना रहने भएकोले गर्दा पनि हामीले वेब पोस्ट गर्न अत्यन्त जरुरी छ। यदि हामीले जुन वेब पोस्ट गरिसकेको जुन सबमिट गरेको विवरण हामीले चाहिँ हरायौँ वा हाम्रो मिसप्लेस भयो भने हामीले फेरि रिजेनेरेट अपलोड स्लिप गर्न सक्छौँ। त्यसको लागि हामीले कुन विवरणलाई हामीले पठाउन खोजेको, रिजेनेरेट गर्न खोजेको त्यो विवरण छानेर हामीले जेनेरेट गरिसकेपछि फेरि अर्को हाम्रो जुन विवरण तयार हुन्छ त्यो प्रिन्ट गरेर हामी कर्मचारी सञ्चय कोषमा पठाउन सक्छौँ। यसरी तयार भएको विवरणको रिसिप्ट नम्बर छुट्टा छुट्टै भएकोले पनि उक्त रिसिप्ट अनुसार कर्मचारी सञ्चय कोषले हाम्रो विवरणलाई रुजु गर्छ। त्यसैले धेरैवटा स्लिप जेनेरेट भए पनि चिन्ता लिनुपर्ने अवस्था छैन। त्यस्तै गरी हामी भ्यू स्टेटमेन्ट मार्फत कुनै पनि कर्मचारीले मासिक रूपमा कति रकम कट्टी गरेको छ र कति रकम जम्मा भइरहेको छ भन्ने विवरण हामीले भ्यू स्टेटमेन्ट मार्फत हेर्न सक्ने भएकोले गर्दा पनि कुनै पनि कर्मचारीको विवरण हामीले सहजै रूपमा हेर्न सक्ने अवस्था रहन्छ। हाम्रो चाहिँ यो अफिस लगइनको युज गरेर हामीले यो हेर्न सक्दछौँ। हामी यहाँनिर कुनै पनि कर्मचारीको रकम जम्मा भएको छ कि छैन भन्ने बारेमा हामी यो भ्यू स्टेटमेन्ट मार्फत सहजै रूपमा हेर्न सक्ने भएकोले पनि यसको चाहिँ एकदम महत्त्वपूर्ण हाम्रो प्रयोग रहेको छ। यदि हामीले अफिस लगइन बनाएको छैनौँ भने आजै अफिस लगइन बनाउनु पर्ने हुन्छ। त्यस्तै यो अफिस लगइनको जुन कर्मचारी सञ्चय कोषको अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ भने अहिले हालै मात्र कर्मचारी सञ्चय कोषले अनलाइन मार्फत विशेष सापट्टि सेवाको सुविधा दिइरहेको छ। यदि त्यसो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ अफिस लगइन अनिवार्य आवश्यक पर्दछ। अफिस लगइन र हाम्रो अफिस लगइनको केवाइसी अपडेट भएपछि मात्रै हामीले अनलाइन चाहिँ विशेष सापट्टि सेवा लिन पाइने भएको कारणले गर्दा पनि यो अफिस लगइन अनिवार्य छ। अर्को चाहिँ तपाईहरूलाई सुनाउनै पर्ने कुरो के छ भने केही समय अगाडि कर्मचारी सञ्चय कोषले प्रस्तुत गरेको कार्यपत्रमा नेपाली सेना लगायत कार्यालयले राम्रोसँग यसको प्रयोग गरिएको पाइए तापनि अरू धेरै निकायले यसको प्रयोग नगरेको पाइएको हुँदा प्रयोग गर्न बाँकी सबै सेवा वा निकायहरूले यसको प्रयोग गर्नुपर्ने देखिन्छ। यदि यसको प्रयोग गरेन भनेदेखि हामीले जुन पाउनुपर्ने धेरै सुविधाहरू वञ्चित हुनुपर्ने अवस्था छ। यदि तपाईले कर्मचारी सञ्चय कोषको कट्टी वा सापट्टि कट्टीलाई ई-पोस्ट गर्न लागिरहनु भएको छ वा ई-पोस्ट कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी लिन खोजिराख्नु भएको छ भने यो भिडियोले तपाईलाई सम्पूर्ण जानकारी दिनेछ। त्यस्तै मेरो यो युट्युबलाई मन पराइदिनु भयो भने लाइक र सेयर गर्न र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। साथै तपाईले यदि ई-पोस्ट गर्नुभएको छैन भने आजै यो भिडियो हेरेर ई-पोस्ट गर्न सिकौँ। आज नगरे कहिले गर्ने? धन्यवाद।